हेलो, नमस्ते नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। आज चाहिँ मैले ड्राइभरको भ्याकेन्सी ल्याएको छु है। योभन्दा पहिला पनि ल्याएको थिएँ है। मैले तिनवटा भ्याकेन्सी छ है। एउटा लिथुनियाको लागि छ, हेभी ड्राइभरको लागि, र दुईवटा लातभियाको लागि छ। अब यो टर्म्स एन्ड कन्डिसन हेरौँ। लातभियामा एउटा टुरिस्ट बस छ, टुरिस्ट बस चलाउनु पर्छ। तपाईँलाई टुरिस्ट बस चलाउँदाखेरि चाहिँ कस्तो छ भनेदेखि इङ्ग्लिस राम्रो हुनुपर्छ। तपाईँलाई इन्टरभ्यू हुन्छ सुरुमा, टुरिस्ट बसको लागि चाहिँ इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा कम्तीमा पनि इङ्ग्लिस चाहिँ राम्रो पर्फेक्ट हुनुपर्छ, किनभने टुरिस्टमा घुमाउनु पर्ने ओर्नु पर्ने भएको कारणले तपाईँलाई यसमा स्यालेरी थोरै छ, 1200 दिन्छ। 1200मा तपाईँलाई अकोमोडेसन 200देखि 300को बिचमा काट्छ है। लातभियामा ट्याक्स अलिकति बढी काटिन्छ, 35-36% छ। अनि अर्को कुरो भनेको तपाईँलाई के अरे लातभियामै छ एउटा फ्रोजनवाला चिज हुन्छ नि, कन्टेनरमै तपाईँको आइसक्रिम, मासु, माछाहरू यस्तो चिजहरू बोक्ने हुन्छ नि, हो त्यसको लागि छ। त्यो चाहिँ तपाईँको कस्तो भने डाइरेक्ट कम्पनी हो है। यसलाई चाहिँ जिसिसी लाइसेन्स चाहिन्छ, दुबई, कतार, मलेसिया, त भ्यालिड लाइसेन्स त्यो देशको हुनुपर्छ, नेपालको लाइसेन्सले मान्दैन है। यसमा चाहिँ तपाईँलाई पर डे युरोपियनभित्र हुनुहुन्छ भनेदेखि, युरोपभित्र चाहिँ हुनुहुन्छ भनेदेखि तपाईँलाई सुरुमै फुल स्यालेरी दिन्छ, होइन भने 3 महिनाको टाइम पिरियडमा चाहिँ तपाईँलाई पर डे 60 युरो मात्र पे गर्छ है। यद्यपि तपाईँ युरोपियनभित्रकै गाडी चलाउनु भएको छ भने तपाईँलाई 80 युरो पर डे, 8 घन्टा मात्र काम गर्नुपर्ने हुन्छ होइन, 25 दिन काम गर्नुपर्ने हुन्छ। 25 दिनमा पर डे युरोपियनभित्र चलाइरहनु भएको छ भनेदेखि, एक्सपिरियन्स छ भनेदेखि 80 युरो पर डे हुन्छ। 25 दिन, महिनाको 25 दिन काम गर्नु पऱ्यो होइन, दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ। र होइन भनेदेखि तपाईँलाई 3 महिना चाहिँ 60को दरले पे गर्छ पर डे, र त्यसपछि तपाईँलाई फुल स्यालेरी पे गर्छ। आफै हिसाब गर्नु होला, 25 दिनको 25 इन्टु 80 युरो, नेपाली 80 युरो भने पनि नेपाली 15-16 हजारको दरले दिन्छ। र अर्को भने लिथुनिया। लिथुनिया चाहिँ तपाईँको कस्तो हुन्छ भने लिथुनियामा चाहिँ नेपाली हेभी ड्राइभिङ लाइसेन्सले नै चल्छ है। कम्तीमा पनि 1 महिना तपाईँको ट्रेनिङ पिरियड हुन्छ। मैले योभन्दा अगाडि भिडियो पनि हालेको छु, त्यो कतारबाट जानेहरूले ट्रायल दिएको भिडियो हो। तपाईँले ड्राइभिङमा गर्ने भइसकेपछि तपाईँलाई प्रपरली डकुमेन्ट बनाएर ओरेर ट्रायल दिएर 1 महिनाको पिरियडमा त्यो 1 महिना चाहिँ तपाईँले खाना बस्न आफ्नै हुन्छ। खाना बस्न उनीहरूले होस्टेल दिन्छ, ओर्छ, धेरै पैसा लाग्दैन, नर्मली पैसै हुन्छ होइन, त्यस्तो धेरै लाग्दैन। बस्नलाई 100-150 भयो भने खानालाई 100-150 भने 300 रुपियाँ लाग्यो भन्ने कुरो हुन्छ। तपाईँलाई त्यो बिचमा कम्पनीले हरेक कुरा चाहिँ तपाईँलाई सिकाउँछ। मैले कोड 95 एक्जामको बारेमा पनि भने हो, यसरी नै तपाईँहरूलाई रुल्स एन्ड रेगुलेसन, त्यत्रो ठुलो गाडीहरू त्यत्तिकै ह्यान्डओभर गर्दैन त्यहाँ चाहिँ, किनभने नेपाली नै खोज्या छ। मलाई अहिले ड्राइभिङमा चाहिने भनेको नेपाली र फिलिपिन्स, अरू इन्डियन, मुस्लिम यिनीहरू कुनै पनि लिएको मानेको छैन, किनभने उनीहरूले एक्सेप्टै गर्दैन। अहिले धेरै गाह्रो भइरहेछ मुस्लिमहरूले र इन्डियन जति पनि मुस्लिम कन्ट्रीबाट चाहिँ बिलोङ गर्नुहुन्छ, जातबाट गर्नुहुन्छ, उनीहरूले खासै रेस्पोन्स राम्रो दिँदैन भन्ने हिसाबले चाहिँ अब फिलिपिन्स र नेपालीलाई चाहिँ अलिकति अनेस्टली अलि राम्रो मान्ने ओर्ने भएको कारणले उनीहरूले त्यो हायर गरिरहेछ है। अब किनभने हामी नेपालमा गाडी चलाउँछौँ भने नेपालको त अब टेलरहरू हुँदैन, अगाडिको र पछाडि सँगसँगै घुम्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँलाई 1 महिना ट्रेनिङ पिरियड हुन्छ। 1 महिना ट्रेनिङ पिरियडमा खाना बस्न आफ्नो पर्ने हुन्छ है। यद्यपि तपाईँले चलाउन सक्नु भएन, ओर्नु भएन, म 1 महिना हेल्परको रूपमा हिँड्नुहुन्छ भने तपाईँलाई लिथुनियाको कुरा गर्दा चाहिँ पर डे 35 युरो पे गर्छ, 35 युरो है। अनि अर्को भनेको तपाईँ चाहिँ आफै लिएर हिँड्नुहुन्छ भने तपाईँलाई 77 पर युरो, 25 दिन काम गर्नुपर्ने हुन्छ, 1925 कति छ स्यालेरी। प्लिज तपाईँसँग स्किल छ, ओर छ र नर्मल इङ्ग्लिस छ भनेदेखि म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु, मलाई फलो गर्न सक्नुहुन्छ, आफ्नो सिभीहरू पठाएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ। प्लिज भिडियो चाहिँ सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।